नीति भनिदिन्छ, अर्को जैविकता नीति भनिदिन्छ। र यहाँले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने जे जे सोधे तापनि, बुझ्नु भएको छ, जे जे सोधे तापनि यो नीति नियमहरू चाहिँ हरेक प्रदेशको कन्टेन्टमा छ र हरेक प्रदेशको पाठ्यक्रममा छ, बास ठिक छ। र हरेक प्रदेशमा भइसकेपछि अब हामीले यसलाई के गर्नु पर्यो, मस्त तरिकाले पढ्न पर्यो, बास ठिक छ। मस्त तरिकाले चाहिँ कृषि र भेटनरीका साथीले यसलाई चाहिँ जस्ताको तस्तै चाहिँ रट्टो मार्नुपर्नेछ भन्ने कुरा ख्याल गर्नुहोला। र अहिलेसम्म तपाईँलाई म्याक्सिमम सोधेको नीतिबाट, नीतिमध्येमा तपाईँलाई अलि बढी चाहिँ तपाईँलाई के भन्न सोधेको छ भन्नुहुन्छ भने हेर्नुहोस् त, नीतिबाट चाहिँ अलि बढी तपाईँलाई के भन्न सोधेको छ भने साथीले ख्याल गर्नुहोला। जस्तै कृषि नीति 61बाट कहिल्यै पनि क्वेसन नछुटाउने क्वेसन हो, बुझ्नु भएको छ भने कृषि नीति 61बाट कहिल्यै पनि तपाईँलाई छुटाउँदैन, यो कुरा तपाईँले कहिल्यै पनि बिर्सिनु भएन, बास ठिक छ। अर्को भेटनरीका साथीहरू के छ भने कुनै प्रदेशमा तपाईँलाई यो चिज राखेको छ, हेर्नुहोस् त, कुनै प्रदेशमा तपाईँलाई यो चिज राखेको छ र कुनै प्रदेशमा तपाईँलाई राखेको छैन, बास ठिक छ। यो नराखे तापनि बुझ्नु भएको छ भने मैले तपाईँलाई भन्दैछु इक्जामको हिसाबले चाहिँ सबैभन्दा चाहिँ बढी इम्पोर्टेन्ट हो भनेर मैले तपाईँलाई त्यत्तिकै भनेको छैन, बास ठिक छ। अब साथीले बुझिहाल्नुभयो, मैले यत्रो तपाईँलाई कहानी भनिसकेपछि अब नीति भन्ने च्याप्टर एकदम इम्पोर्टेन्ट रहेछ र यसबाट तपाईँलाई चाहिँ रिटर्न क्वेसन पनि आउँदो रहेछ र एमसिक्यू क्वेसन पनि आउँदो रहेछ। मैले हिजै तपाईँलाई भनिदिएको छु, हेर्नुहोस् त, हिजो मैले तपाईँलाई के भनेको छु भने निजामती सेवा ऐनको चाहिँ धेरै रिटर्न क्वेसनहरू पनि मैले तपाईँलाई लेखाएको छु, हेर्नुहोस् त, धेरै रिटर्न क्वेसन पनि लेखाएको छु। त्यो रिटर्न क्वेसन पक्कै पनि साथीहरूले चाहिँ समाधान गर्नुभयो जस्तो लाग्छ मलाई, त्यस्तो खालको चाहिँ मलाई फिल छ, किनभने धेरैजना साथीहरूले चाहिँ मैले हिजो निजामती सेवा ऐनको चाहिँ धेरै क्वेसन पनि लेखाएको छु। अब यति गरिसकेपछि साथीहरूले यसलाई यसरी बुझौँ र आज तपाईँलाई कृषि नीति 61 कोबाट चाहिँ रिटर्न पनि आउँछ र एमसीको त मैले तपाईँलाई भनिहालेँ, एमसीको त त्यत्तिकै इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ यहाँले चाहिँ बुझ्नु होला, ठिक छ। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने तपाईँलाई बुझ्नु भएको छ ठिक छ। र तपाईँले जो जो साथीहरू लाइभ हेर्दै हुनुहुन्छ र लाइभ हेर्दै गर्दा पेजबाट लाइभ भएको कुराहरू र तपाईँलाई एक महिनाभन्दा बढी चाहिँ रहँदैन, फेसबुकले त्यो गरेको छ। त्यो भएर कृपया तपाईँले एकचोटि आफ्नो फेसबुकमा सेयर गर्नुभयो भने तपाईँलाई पछिसम्म तपाईँले सेयर गर्नुभयो भने पछिसम्म तपाईँलाई के हुन्छ भने फेसबुकमा रहन्छ र तपाईँले चाहिँ अनि मजासँग लाएर चाहिँ सेवाका कुराहरू चाहिँ तपाईँलाई पढ्ने वातावरण चाहिँ मिल्छ, ठिक छ। त्यो भएर चाहे तपाईँहरू अनलाइन क्लासमा जोडेका साथीहरू होला, चाहे तपाईँहरूको चाहिँ लाइभ हेरेका साथीहरू, जोसुकै साथीहरू केसमा के गरिदिनु पर्यो भने यहाँले त्यसलाई सेयर गर्नु होला। सेयर गर्न बित्तिकै के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई लामो समयसम्म चाहिँ केमा बस्छ त भन्नुहुन्छ भने, लामो समयसम्म चाहिँ केमा बस्छ त भन्नुहुन्छ भने तपाईँको फेसबुकमा बस्छ। र त्यसपछि फेसबुकमा बस्न बित्तिकै तपाईँले जति बेलासम्म पनि हेर्नुहोस् त, तपाईँले जति बेलासम्म पनि तपाईँले मजासँग आएर चाहिँ हेर्न पाउनुहुन्छ, बास ठिक छ। अब हेरौँ है त, अब यति गरिसकेपछि म अगाडि बढ्छु, म अगाडि बढ्दैछु, तपाईँलाई अगाडि बढ्दैछु र मैले तपाईँलाई भनिदिएको छु यो नीतिको कुरा हेर्नुहोस् त, यो नीतिको कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो चाहे तपाईँहरूको चाहिँ हेर्नुहोस् त अफिसरको कन्टेन्टमा पनि एकदम धेरै कन्टेन्ट छ, हेर्नुहोस् त अफिसरको कन्टेन्टमा पनि एकदम धेरै छ। र चौथो पाँचौँ केसमा तपाईँलाई के छ भने ठिक्क ठिक्क कन्टेन्ट छ, हेर्नुहोस् त ठिक्क ठिक्क कन्टेन्ट छ र जतिसुकै कन्टेन्ट भए पनि हामीले चाहिँ पढ्छौँ भन्ने कुरा साथीहरूले सुरुमै बुझ्नु होला, ठिक छ। अब हेरौँ है त, पहिला सुरुमा मैले तपाईँलाई हेर्नुहोस् त पहिला सुरुमा थोरै अलिकति चाहिँ केही नीति नियमको बारेमा थोरै अलिकति कुरा गर्छु र त्यसपछि तपाईँलाई फेरि चाहिँ बोर्डमा लेख्न सुरु गर्छु र बोर्डमा लेख्न सुरु गर्दै गर्दा तपाईँलाई अलिकति सजिलो पनि हुन्छ, ठिक छ, अलिकति सजिलो पनि हुन्छ। मैले हिजो यो निजामती सेवा ऐनको बारेमा कुरा गरेँ, निजामती सेवा ऐनको बारेमा मैले कुरा गरिसकेपछि आज मैले तपाईँलाई यो च्याप्टरको बारेमा हेर्नुहोस् त, तपाईँलाई पाठ 3 को बारेमा हेर्नुहोस् त, तपाईँलाई मैले के गरेको छु भाग 3 को बारेमा विशेष गरेर हेर्नुहोस् त भाग 3 को बारेमा हामीले चाहिँ क्लासहरू अगाडि बढाउँदैछौँ, ठिक छ। यो भाग 3 के हो भन्नुहुन्छ भने साथीले ख्याल गर्नु होला। जस्तै म भाग 3 को कुरा यहाँले कसरी बुझिदिनु पर्यो भन्नुहुन्छ भने भाग 3 को बारेमा कसरी बुझिदिनु पर्यो भने यहाँ तपाईँलाई मैले विभिन्न कृषि र पशुसँग सम्बन्धित नीतिहरू कुरा गरेको छु, हेर्नुहोस् त कृषि र पशुसँग सम्बन्धित नीतिहरू कुरा गरेको छु। यो नीतिहरू के गरिदिनु पर्यो भन्नुहुन्छ भने यसलाई कसरी हुन्छ बुझ्नु भएको छ भने यसलाई के हो भन्नुहुन्छ भने कसरी हुन्छ यहाँले घोक्न सुरु गर्नुपर्नेछ, ठिक छ। यहाँले चाहिँ घोकेन भने यो अन्याय हुनेछ, बुझ्नु भएको छ भने घोकेन भने मैले तपाईँलाई सुरुबाट भनेको छु जसले घोक्छ यो नीतिहरूको च्याप्टर जसले घोक्छ नि त्यसले मात्रै मिलाउँछ भनेर मैले तपाईँलाई भनेको कुरा हेर्नुहोस् त, जसले घोक्छ त्यसले मात्रै मिलाउँछ मैले तपाईँलाई भनेको छु, ठिक छ। अब हेर्नुहोस् त, अब के हो भने निजामतीको प्रथम खण्ड चाहिँ पठाइदिनु भनेर भन्नुभएको छ। प्रथम खण्ड कृपया आइसकेको छ।
मुना एकचोटि आइसकेको छ र पहिलाको नोटमा सेकेन्ड खण्ड मात्रै छ। तपाईँले अहिले अर्को नोट हेर्नुहुन्छ भने तपाईँले नयाँ खण्ड पनि आइसकेको छ। त्यो भएर नयाँ खण्ड चाहिँ कहाँ छ भन्ने कुरा तपाईँले अनि बुझ्नै पर्दैन। र तपाईँसँग निजामती सेवाको दुईटा नोट आएको छ र दुईटा नोट मध्येमा पहिलाको नोटमा छैन, सेकेन्ड नोटमा चाहिँ तपाईँलाई मैले पठाइसकेको छु भन्ने कुरा यो तरिकाले बुझ्नु होला, ठिक छ। मैले तपाईँलाई यहाँ बोर्डमा देखाइरहेको छु र बोर्डमा तपाईँलाई मैले देखाउँदै गर्दा यो नीतिहरूको बारेमा बस, ठिक छ। यो नीतिहरूको बारेमा यहाँले कुनै पनि हालतमा बुझ्नु भएको छ भने कुनै पनि हालतमा यहाँले चाहिँ अनि घोक्नु पर्नेछ, बस, ठिक छ। कुनै पनि हालतमा यहाँले चाहिँ घोक्नु पर्नेछ भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब यति गरिसकेपछि अब केही नीतिहरू तपाईँलाई पढ्नलाई अलिकति सजिलो छ, बुझ्नु भएको छ, ठिक छ। पढ्नलाई अलिकति सजिलो छ र पहिला थोरै अलिकति केहीको बारेमा कुरा गर्छु, बुझ्नु भएको छ, केहीको बारेमा कुरा गर्छु। र केहीको बारेमा भने के हो भन्नुहुन्छ भने अब एकचोटि हेर्नु होला। जस्तै तपाईँलाई यहाँ विभिन्न हामीले धेरै नीतिहरूको बारेमा भनेका छौँ। अब तपाईँलाई हेर्नुहोस् त, धेरै नीतिको बारेमा भनेका छौँ। जस्तै विभाजन नीतिको कुरा गरेका छौँ, चिया नीतिको कुरा गरेका छौँ, त्यसपछि अर्को मल नीतिको कुरा गरेका छौँ, कफी नीतिका कुराहरू गरेका छौँ, ठिक छ। अब हेरौँ है त, अब यहाँले जिस्टमा के कुरा बुझ्नु पर्यो भने यसलाई चाहिँ पहिला सुरुमा 61को नीति पढाउँछु र 61को नीति पढाइसकेपछि त्यसपछि थप कुराहरू तपाईँलाई अगाडि बढ्छु, एउटा कुरा। र अर्को कुरा के हो भन्नुहुन्छ भने यसलाई साथीले एकदमै ख्याल गर्नुपर्नेछ। जस्तै के हो भन्नुहुन्छ भने तपाईँलाई विभाजन नीतिको कुरा गर्छ, तपाईँलाई हेर्नुहोस् त विभाजन नीतिको कुरा गर्छ। यो विभाजन नीति के हो भन्नुहुन्छ भने हामी 56 सालको कुरा गर्छौँ, ठिक छ। अब हेर्नुहोस् त, विभाजन नीति कहिले कुरा गर्छौँ, हामीले 56 कुरा गर्छौँ। अब साथीले ख्याल गर्नु होला, बास, ठिक छ। अब यसलाई कसरी घोक्न सकिन्छ भने सजिलो छ कि यसलाई घोक्नलाई, बास, ठिक छ। यसलाई कसरी घोकिदिन पर्यो भनेको यहाँले यसलाई कसरी घोकिदिनु पर्यो भन्नुहुन्छ भने हेर्नुहोस् त, यो तिनवटा कुरा के छ, यो राष्ट्रिय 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 छ, बुझ्नु भएको छ नि, यो राष्ट्रिय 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 छ। अब तपाईँले बारम्बार राष्ट्रिय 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 भनिराख्नु पर्दैन क्या, तपाईँले बुझ्नु भएको छ नि, अटोमेटिक थाहा हुन्छ राष्ट्रिय भनेको, राष्ट्रिय भन्नै पर्दैन तपाईँले, बास, ठिक छ। अब अर्को के पनि भन्नु पर्दैन, हामी नीति घोकिरहेका छौँ, नीति पनि भन्नु पर्दैन, नीति पनि भन्नु पर्दैन, राष्ट्रिय पनि भन्नु परेन र नीति पनि भन्नु पर्दैन, बास, ठिक छ। अब हामीलाई सजिलो भयो नि त। अब हामीलाई के सजिलो भयो भन्नुहुन्छ हेर्नुहोस् त, एउटा बिउ रहेछ, हेर्नुहोस् त, एउटा बिउ रहेछ, बास, ठिक छ। र अर्को तपाईँले के पनि बिर्सिनु भएन त भन्नुहुन्छ भने क्या, अब साथीले ख्याल गर्नु होला। र अर्को चाहिँ यहाँ तपाईँलाई मजासँग तपाईँलाई के भनिदिएको छ भन्नुहुन्छ भने साथीले ख्याल गर्नु होला। जस्तै यहाँ सबै 2000 2000 2000 2000 2000 छ, 2000 पनि घोक्नु परेन क्या साथी, सजिलो छ क्या त, बुझ्नु भएको छ, ठिक छ। अलिकति दिमाग लगाउनु त सजिलो छ। जस्तै मैले तपाईँलाई के भने राष्ट्रिय पनि घोक्नु पर्दैन भने, अर्को मैले तपाईँलाई के भने नीति पनि घोक्नु पर्दैन भने, अर्को 2000 पनि घोक्नु पर्दैन। अहिले 2000 साल लागेको छ, 2000 यति 2000 यति 2000 यति, अब सजिलो भयो नि होइन र भने हेर्नुहोस् त, बिउ 56 बास, ठिक छ, चिया 57 यसरी, मल 58 यसरी, कफी 60 यसरी। र यसलाई कसरी सम्झिन सकियो भन्नुहुन्छ भने 56बाट लगातार 61सम्म छ, 56बाट लगातार 61सम्म छ र तपाईँलाई के छैन, 59 छैन, बुझ्नु भएको छैन, 59 छैन तपाईँलाई, बास, ठिक छ। अब तपाईँले सम्झिने के हो भन्नुहुन्छ भने मजासँग हेर्नुहोस् त, तपाईँलाई थाहा छ नि हेर्नुहोस् त, तपाईँलाई बिच बिचमा भनेर तपाईँलाई थाहा छ नि हेर्नुहोस् त, हेर्नुहोस् त, बिच बिचमा भने गीतै तपाईँलाई थाहा छ हेर्नुहोस् त। अब यसलाई कसरी सम्झिन पर्यो भने हेर्नुहोस् त, अब यति कुरा हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् त, बिउ भने सम्झिनु पर्ने हेर्नुहोस् त, यो बी भयो र ची भयो हेर्नुहोस् त। अनि अब यसलाई कसरी सम्झिनु पर्यो भन्नुहुन्छ हेर्नुहोस् त, अनि बिच बिचमा हेर्नुहोस् त, बिच बिचमा बुझ्नु भएको छ नि, गीत त तपाईँलाई थाहा छ नि, बिच बिचमा वास्तविक छ। यो सबैमा यो प्रयोग गर्न सकिँदैन, केही कुराहरू हामीले मस्त तरिकाले आफ्नै अनुरूप घोक्नु पर्नेछ, वास्तविक छ। अब हेर्नुहोस् त, बिच बिच भन्न आउन बिच बिचमा भन्न बित्तिकै हेर्नुहोस् त, तिनवटा नीति अटोमेटिक याद आउँछ हेर्नुहोस् त, तिनवटा नीति अटोमेटिक याद आउँछ, वास्तविक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ हेर्नुहोस् त, बिच हेर्नुहोस् त, अब यसलाई कसरी सम्झिनु पर्यो भन्नुहुन्छ भन्नुहोस् त, अनि बिच बिचमा कफी र हेर्नुहोस् त, कफी र की छ क्या बुझ्नु भएको छ नि, क किरी क किरी हेर्नुहोस् त, एउटै छ नि, वास्तविक छ। अब बिच बिचमा बुझ्नु भएको छ नि, अनि हेर्नुहोस् त, बिच बिचमा कफी खान्छु भनेर सम्झ्या पनि भइहाल्यो, बिच बिचमा कफी खान्छु भनेर सम्झ्या भइहाल्यो। मैले तपाईँलाई अगाडि के भने, मैले तपाईँलाई अगाडि के भने त भन्नुहुन्छ भने अब यसलाई कसरी सम्झिनु पर्यो भन्नुहुन्छ भने अब कहाँ जानु पर्यो त भन्नुहुन्छ भने तपाईँहरू चाहिँ 59 छैन भन्ने कुरा यसरी तपाईँले सम्झ्नु वास्तविक छ। अब हेरौँ है त, यसलाई कसरी याद गरौँ भन्नुहुन्छ भने, यसलाई कसरी याद गरौँ भने साथीहरूले ख्याल गर्नु होला। अब हेरौँ है त, अब नीतिहरूमा अब एकचोटि हेर्नु त, चट्ट लगाएर हेर्नुहोस् त, नीतिहरूमा हेर्नुहोस् त, नीतिहरूमा अब के गर्नु पर्यो, मैले अहिले भर्खर तपाईँलाई भने, मैले तपाईँलाई अहिले भर्खर के भने भन्नुहोस् त, अनि बिच हेर्नुहोस् त, बिचमा हेर्नुहोस् त, अनि कफी हेर्नुहोस् त, अनि हेर्नुहोस् त, अनि बिच बिचमा अनि कफी खान्छु हेर्नुहोस् त, कफी खान्छु भनेको पढ्दा पढ्दै पढ्छु र पढिसकेपछि बिच बिचमा कफी खान्छु भनेर सम्झ्यो भने पुगिहाल्यो, बास ठिक छ। अब हेर्नुहोस् त, अब एक नम्बरमा हेर्नुहोस् त, बिउ बिजन हेर्नुहोस् त, बिउ बिजन हेर्नुहोस् त नीति यसरी जाउँ, ठिक छ। अर्को हेर्नुहोस् त 2मा चाहिँ जाउँ, अर्को चिया नीति। अब हेरौँ है, चिया नीति यसरी हेर्नुहोस् त, चिया नीति यसरी, ठिक छ। अर्को 3मा हेर्नुहोस् त, म भनेको हेर्नुहोस् त मल नीति हेर्नुहोस् त, मल नीति यसरी जाउँ, ठिक छ। अर्को हेर्नुहोस् त 4मा चाहिँ हेर्नुहोस् त कफी नीति जाउँ, हेर्नुहोस् त कफी नीति जाउँ यसरी, ठिक छ। अर्को हेर्नुहोस् त कफी नीति पछि हेर्नुहोस् त अर्को चाहिँ 5 नम्बर क भने बित्तिकै हेर्नुहोस् त कृषि नीति पनि याद भइहाल्यो, कृषि नीति यसरी, ठिक छ। अर्को हेर्नुहोस् त अर्को 6मा कृषि व्यवसाय प्रवर्धन नीति हेर्नुहोस् त, कृषि व्यवसाय प्रवर्धन नीति हेर्नुहोस् त, कृषि व्यवसाय प्रवर्धन हेर्नुहोस् त, प्रवर्धन नीति यसरी, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त 7मा चाहिँ बुझ्नु भएको छ नि, हेर्नुहोस् त कृषि जैविक विविधता, कृषिबाटै आएकै यो पनि हेर्नुहोस् त कति समय याद भयो हेर्नुहोस् त, कृषि जैविक हेर्नुहोस् त, कृषि जैविक विविधता नीति हेर्नुहोस् त, विविधता नीति हेर्नुहोस् त, विविधता हेर्नुहोस् त, विविधता नीति यसरी, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने 8 नम्बरमा कृषि वन नीति हेर्नुहोस् त, अगाडि कृषि जोडिया छ, कृषि वन नीति हेर्नुहोस् त, कृषि वन नीति र कृषि वन नीति याद आउन बित्तिकै हेर्नुहोस् त वन नीति पनि मजासँग चाहिँ याद आइहाल्छ, हेर्नुहोस् त याद आइहाल्छ, ठिक छ। अर्को 10मा सबै कृषि छ क्या। अर्को हेर्नुहोस् त कृषि यन्त्रीकरण हेर्नुहोस् त, कृषि यन्त्रीकरण हेर्नुहोस् त, कृषि यन्त्रीकरण नीति हेर्नुहोस् त के हो, कृषि यन्त्रीकरण नीति यसरी, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने 11 नम्बरमा फर्क नीति हेर्नुहोस् त के हो, फर्क नीति यसरी। तपाईँहरू जानु परेको मजासँग सिरियली जाउँ क्या, बुझ्नु भएको छ, ठिक छ। अर्को हेर्नुहोस् त, अब खर्क नीति पछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई के छ भन्नुहुन्छ भने 12 नम्बरमा हेर्नुहोस् त पशु हेर्नुहोस् त, पशु प्रजनन हेर्नुहोस् त, प्रजनन नीति हेर्नुहोस् त, पशु प्रजनन नीति हेर्नुहोस् त, पशु प्रजनन नीति यसरी, ठिक छ। अर्को हेर्नुहोस् त 13 नम्बरमा पनि के छ, 13 नम्बरमा फेरि यसलाई थोरै मोडिफाई गरेर राष्ट्रिय पशु हेर्नुहोस् त, पशु प्रजनन हेर्नुहोस् त, प्रजनन नीति हेर्नुहोस् त, पशु प्रजनन नीति यसरी, ठिक छ। अर्को 13 नम्बरमा हेर्नुहोस् त मत्स्य नीति हेर्नुहोस् त, कुन नीति, मत्स्य नीति यसरी, ठिक छ। अर्को हेर्नुहोस् त 14 नम्बरमा दुग्ध विकास नीति हेर्नुहोस् त, दुग्ध विकास हेर्नुहोस् त, दुग्ध विकास नीति हेर्नुहोस् त, दुग्ध विकास नीति यसरी, ठिक छ। अर्को हेर्नुहोस् त 15मा राष्ट्रिय सहकारी नीति हेर्नुहोस् त, राष्ट्रिय सहकारी नीति हेर्नुहोस् त, राष्ट्रिय सहकारी नीति यसरी, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् 16मा हेर्नुहोस् त, 16मा तपाईँलाई खाद्य सम्प्रभुता हेर्नुहोस् त, खाद्य सम्प्रभुता हेर्नुहोस् त, सम्प्रभुता हेर्नुहोस् त, खाद्य सम्प्रभुता नीति हेर्नुहोस् त, खाद्य सुरक्षा तथा सम्प्रभुता नीति भन्न खोजेको, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ एक स्वास्थ्य रणनीति हेर्नुहोस् त, एक स्वास्थ्य हेर्नुहोस् त, एक स्वास्थ्य रणनीति हेर्नुहोस् त, एक स्वास्थ्य रणनीति। अब हेरौँ है त, अब यति गरिसकेपछि साथीहरूले के भन्नुहुन्छ भने मैले तपाईँलाई भन्दैछु यसको बारेमा बुझ्नु भएको छ, ठिक छ। यो 13वटा नीतिहरू हामीले यही कुराहरू गर्दैछौँ, बुझ्नु भएको छ हेर्नुहोस् त, 13वटा नीतिहरू हामीले के गर्छौँ, यही कुरा गर्दछौँ, बास, ठिक छ। अब हेरौँ है त, अब यसलाई के गरिदिनु पर्यो भन्नुहुन्छ भने अब हेरौँ है त, बिउ नीति 56 मात्र लेख्छु, बुझ्नु भएको छ नि, 56 मात्र लेख्छु र तपाईँले 2000 भन्ने कुरा अटोमेटिक याद हुन्छ। चिया नीति 2057, 57 मात्रै पढ्ने, मल नीति 2058, 58 मात्रै पढ्ने, 2059 छैन, कफी नीति 2060 यसरी। अर्को कृषि नीति 2061 यसरी। अर्को कृषि व्यवसाय प्रवर्धन नीति 2063। अर्को जैविक विविधता नीति पनि के हो 2063। यो दुईटा 63 छ, सजिलो भइहाल्यो। अर्को कृषि वन नीति 2076 भइहाल्यो, वन नीति 2071 भयो, ठिक छ। अर्को कृषि यान्त्रिक नीति के भयो हेर्नुहोस् त, यो पनि कृषि यान्त्रिक 2071 भयो, बास ठिक छ हेर्नुहोस् त, के अरे हेर्नुहोस् त, बास ठिक छ, 71 भयो। अर्को खर्क नीति कति भयो 2068 भयो, कति भयो 68 भयो यसरी। अर्को पशु प्रजनन नीति हेर्नुहोस् त, पहिला हामीसँग 2067 थियो, अहिले 2078 आएको छ, के आएको छ 78 आएको छ। अर्को मत्स्य विकास नीति 2079, कहिले हो 79।
दुग्ध विकास नीति कहिले हो? 2000 पहिला 64 थियो, अहिले 2078 आएको छ, ठिक छ। अर्को राष्ट्रिय सहकार नीति हेर्नुहोस् त 2069 यसरी। अर्को खाद्य सम्प्रभुता सम्बन्धी नीति 2076 यसरी। एक स्वास्थ्य रणनीति कहिले हो? यो पनि 2076 यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भने जलवायु परिवर्तन नीति हेर्नुहोस् त 14 नम्बरमा हेर्नुहोस् त, जलवायु हेर्नुहोस् त, जलवायु परिवर्तन नीति हेर्नुहोस् त, जलवायु परिवर्तन नीति कहिले भन्ने हेर्नुहोस् त 2000 कति भयो? 76 भयो, ठिक छ। अर्को हेर्नुहोस् त 15 नम्बरमा हेर्नुहोस् त मौरी प्रवर्धन हेर्नुहोस् त, मौरी प्रवर्धन नीति कहिले हो भन्ने हेर्नुहोस् त 2000 कति भयो? 73, ठिक छ। अर्को 16 नम्बरमा हेर्नुहोस् त पुष्प प्रवर्धन नीति हेर्नुहोस् त, पुष्प प्रवर्धन नीति हेर्नुहोस् त कति हो भन्ने बित्तिकै 2069 बास, ठिक छ। अब हेर्नुहोस् त, अब हामीले के गर्यौँ त भन्नुहुन्छ भने साथीहरू 15वटा नीति हेर्नुहोस् त कतिवटा भयो, अनि हेर्नुहोस् त 16वटा नीतिहरू हामीले यही याद गर्यौँ। हेर्नुहोस् त 16वटा नीतिहरू हामीले के गर्यौँ? यही याद गर्यौँ बास, ठिक छ। अब साथीले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने अब 2000 2000 भनेर यहाँले बारम्बार नजाने, 2000 2000 भनेर बारम्बार यहाँहरू नजाने बास, ठिक छ। तपाईँले सम्झिनुपर्ने कुरा के हो भन्नुहुन्छ भने मजासँग लाएर चाहिँ मैले तपाईँलाई जसरी अहिले बोर्डमा लेखेको छु र यही तरिकाले जानुपर्ने छ भन्ने कुरा बुझ्नुहोला एउटा। र तपाईँलाई कसरी सोध्छ मैले तपाईँलाई भनिहालेँ, नर्मल सामान्य भाषामा तपाईँलाई दिन्छु। तपाईँलाई के दिन्छ भने बीज नीति कहिले जारी गरियो भनेर सोध्छ, चिया नीति कहिले जारी गरियो भनेर सोध्छ, मल नीति कहिले जारी गरियो 58 हान्नु पर्यो, कफी नीति कहिले जारी गर्यो भनेर सोध्छ 2000 चाहिँ 60 जान पर्यो। अर्को कृषि नीति कहिले 61 सालमा कहिले 61मा यसरी। अर्को कृषि व्यवसाय प्रवर्धन नीति कहिले भन्ने बित्तिकै 2063मा कहिले 63मा यसरी। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने कृषि जैव विविधता नीति कहिले 63मा जान पर्यो बास, ठिक छ। वन नीति कहिले 71मा जान पर्यो भने अर्को चाहिँ के हो भने राष्ट्रिय कृषि वन नीति कहिले 76मा जान पर्यो यसरी। अर्को जलवायु परिवर्तन पनि के गर्नु पर्यो 76मै जान पर्यो। एक स्वास्थ्य रणनीति पनि कहिले जानु पर्यो 76 जानु पर्यो बास, ठिक छ यसरी। अर्को पशु, अब तपाईँलाई सोध्छ है, ख्याल गर्नु होला भेटनरीका साथीले, पशु प्रजनन नीति कहिले भन्ने बित्तिकै मैले तपाईँलाई पहिले भनेको छु, बुझ्नु भएको छ नि, पहिला 67 खारिज भइसकेको छ, अब चाहिँ हामीसँग कति आएको छ त भन्नुहुन्छ भने 78 आएको छ, यहाँले 78 हान्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को मत्स्य विकास नीति कहिले, यो क्वेसन कृषिलाई पनि सोधाए हेर्नुहोस् त 79मा कहिले 79मा यसरी। अर्को दुग्ध विकास नीतिको कुरा गर्छु हेर्नुहोस् त, दुग्ध विकास नीति चाहिँ कहिले भन्ने बित्तिकै पहिला हामीसँग 64 थियो, 64 खारिज भएर अहिले कति भयो 78 भयो। यसरी साथीले चाहिँ बुझ्नु होला, ठिक छ। अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब सेम तरिकाले राष्ट्रिय सहकार नीति कहिले 69, अर्को एक स्वास्थ्य नीति कहिले 76, जलवायु परिवर्तन नीति कहिले भन्ने बित्तिकै 76 आइसकेको छ। अब यो नीतिहरूलाई साथीहरूले चाहिँ यही तरिकाले पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ यसरी साथीहरूले चाहिँ बुझौँ, ठिक छ। अब हेरौँ त, अब अर्को चाहिँ के छ भने अब यति गरिसकेपछि अब म तपाईँलाई नीतिपछि म एनको कुराहरू गर्छु तपाईँसँग। हेर्नुहोस् त, नीतिपछि म तपाईँलाई एनको कुराहरू गर्छु र एन पनि म तपाईँलाई भनेको छु र एनलाई पनि साथीले एकदमै ख्याल गर्नुपर्नेछ। एन पनि अलि बढी चाहिँ दोहोऱ्याएर तेह्राएर सोध्ने क्वेसनभित्र पर्छ भन्ने कुरा यो तरिकाले चाहिँ साथीले चाहिँ बुझौँ है त, ठिक छ। अब अर्को हेरौँ है त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब एनहरू कुरा गर्छु थोरै अलिकति एनहरूको बारेमा साथीले ख्याल गर्नुहोला। र मैले यता पनि तपाईँलाई मजासँग लगाएर चाहिँ मैले तपाईँलाई चाहिँ देखाएको छु र एनहरू पनि एकदम साथीले ख्याल गर्नुभएको ठिक छ। र इक्जामको हिसाबमा बुझ्नु भएको छ ठिक छ हेर्नुहोस् त। अनि इक्जामको हिसाबले चाहिँ यो एन अलि बढी, इक्जामको हिसाबले एन अलि बढी चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा साथीले बुझिराख्नु होला। हेर्नुहोस् त, यो एन र अरू होइन भने होइन, बुझ्नु भएको छ नि, अरू होइन भनेको होइन, र एन चाहिँ के हो भने साथीले अलि बढी चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने छ भन्ने कुरा चाहिँ यो तरिकाले साथीले चाहिँ बुझौँ, ठिक छ। अब हेरौँ त, जस्तै तपाईँलाई के हो भन्नुहुन्छ भने तपाईँलाई गाह्रो तरिकाले दिँदैन र तपाईँलाई सजिलै तरिकाले दिन्छ। तपाईँलाई के दिन्छ भन्नुहोस् त, जस्तै हेर्नुहोस् त, अब दाना पदार्थ हेर्नुहोस् त, तपाईँलाई मजासँग दिन्छ। हेर्नुहोस् त, तपाईँलाई के दिन्छ भने दाना पदार्थ ऐन चाहिँ कहिले जारी गरियो भनेर सोध्छ। त्यति बेला हामीले के गर्छौँ 2033 सालमा, ठिक छ। अब यो 2081 को कुरा गरेको छ नि, अब हेर्नुहोस् त, हामीलाई पहिला हेर्नुहोस् त खाद्य ऐन हेर्नुहोस् त, यो खाद्य ऐन 2000 हेर्नुहोस् त 23 थियो पहिला, बुझ्नु भएको छ नि, खाद्य ऐन पहिला 2023 थियो। यो 2023लाई खारिज भएर खाद्य स्वच्छ तथा गुणस्तर ऐन 2081 आएको भए, ठिक छ।
तपाईँलाई कहिले दिन सक्छ खाद्यान्न कहिले भन्ने बित्तिकै 2023 जान्छु, समस्या छैन, ठिक छ। अब अर्को चाहिँ हेर्नुहोस् त, खाद्य स्वच्छता तथा गुणस्तर ऐन कहिले भन्यो भने 81 जान्छु, फेरि बुझ्नु भएको छ, ठिक छ। के गर्नु पर्यो 81, केसरी साथीहरू अगाडि बढ्नु पर्यो, बास, ठिक छ। अब तपाईँलाई दिन्छ जलचर संरक्षण पहिलो संशोधन चाहिँ कहिले भएको भनेर सोध्छ 2055मा, कहिले 2055मा। यसरी सेम तरिकाले अब तपाईँलाई दिन्छ विभिजन, ख्याल गर्नु होला, तपाईँलाई विभिजन ऐन चाहिँ कहिले जारी गर्यो भनेर सोध्छ 2045मा। विभिजन कहिले 45, यो सोधेको क्वेसन हो नि। पहिलो संशोधन कहिले 64मा, कहिले 64 पहिलो भने बित्तिकै हेर्नुहोस् त 2064मा जानु पर्यो, 64मा। दोस्रो कति भने बित्तिकै हेर्नुहोस् त 2079मा हेर्नुहोस् त, दोस्रो कति 79मा जानु पर्यो, पहिलो कति जानु पर्यो 2000 चाहिँ 64मा जानु पर्यो। यो तरिकाले साथीहरूले चाहिँ बिर्सिनु भएन। अब जिम्नासा विषादी ऐन, हामीसँग पहिला जिम्नासा विषादी ऐन अर्कै थियो, बुझ्नु भएको छ अर्कै थियो। अब अहिले हामीसँग नयाँ जिम्नासा विषादी ऐन आएको छ। अब के भन्नुहुन्छ भने जिम्नासा विषादी ऐन चाहिँ कहिले के भनेको थियो हेर्नुहोस् त 2000 चाहिँ कति हानिदिनु पर्यो हेर्नुहोस् त 2000 चाहिँ कति हान्नु पर्यो 76 जानु पर्यो, कति 76 बास, ठिक छ। अब हेर्नुहोस् त, अब एउटा कुरा के हो भन्छ भने तपाईँले यसलाई हेर्नुहोस् त नियमावली पनि यहाँले सँगसँगै पढ्नुपर्ने छ, बुझ्नु भएको छ हेर्नुहोस् त। अब ख्याल गर्नु होला, जस्तै हामीसँग यसको नयाँ नियमावली आएको छैन, बास, ठिक छ। अब खाद्य स्वच्छता गुणस्तरीय ऐन चाहिँ 81, नियमावली फेरि के हो 2027 हो, के हो 2027 पुरानै पढ्नुपर्ने छ, ठिक छ। अर्को दाना पदार्थ ऐन 2033, नियमावली कति 2041, यसरी पढ्नुपर्ने छ क्या तपाईँले पढ्दै गर्दाखेरि, बास, ठिक छ। अर्को जलचर संरक्षण ऐन 2017, पहिलो संशोधन 55, यसको नियमावली छैन भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त विभिजन ऐन 2045, नियमावली कति हो 2081, हेर्नुहोस् त यो अस्ति अस्ति भर्खर मात्रै आएको 2081। यसरी जिम्नासा विषादी ऐन कति हो 76 र नियमावली कति 81, हेर्नुहोस् त नियमावली फेरि कति भनेको हेर्नुहोस् त 2081 जान पर्यो, ठिक छ। अर्को बिरुवा क्वारेन्टाइन र संरक्षण ऐन कति भन्ने बित्तिकै हेर्नुहोस् त 64 कुरा हेर्नुहोस् त, मलाई भन्नुहोस् त बिरुवा क्वारेन्टाइन संरक्षण नियमावली कहिले जारी गरियो मलाई भन्नुहोस् त, यहाँ तपाईँलाई राखिदिएको छैन, कहिले जारी गरियो मलाई भन्नुहोस् त, ठिक छ। अब हेर्नुहोस् त तपाईँलाई के हो भने बिरुवा क्वारेन्टाइन तथा संरक्षण 64 64 र तपाईँलाई पहिलो ख्याल गर्नु होला, पहिलो संशोधन कहिले दोस्रो संशोधन कहिले भन्ने बित्तिकै यहाँले मजासँग मिलाउनु छ, हेर्नुहोस् त पहिले कहिले दोस्रो कहिले भन्ने कुरा यहाँले मजासँग मिलाउनु छ, समस्या छैन, बास, ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को दोस्रो कहिले 79 र पहिले कति भयो 72, बास, ठिक छ। अर्को नियमावली आउन बित्तिकै हामीले के गर्छौँ 2066, कहिले काहीँ जोकिन्छ 65 66 भनेर दिन्छ, त्यति बेला के गर्नु पर्यो 66 भनेर चाहिँ यसरी साथीले चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त पशु स्वास्थ्य पशु सेवा ऐन कति भयो 55, यसरी भूप ऐन कति भयो 76, यसरी, ठिक छ। यो तपाईँलाई सोधेको छ नि पशु एक के अरे हेर्नुहोस् त पशु स्वास्थ्य पशु सेवा व्यवसायिक परिषद ऐन चाहिँ कहिले जारी भएको भनेर हेर्नुहोस् त, कहिले जारी भएको भनेर बित्तिकै हेर्नुहोस् त 2079 सालमा चाहिँ जारी भएको। यसरी सेम तरिकाले पशु बसाला मासु चेक जाँच कहिले 55मा, यसरी सहकारी ऐन कहिले 2074, हेर्नुहोस् त कहिले हो 74, यसरी। अनि नियमावली कहिले भनेर हेर्नुहोस् त नियमावली कहिले 2075 जान पर्यो, ठिक छ। अर्को नार्को ऐनको अहिले 48, पहिलो संशोधन 53 भयो र यसको पनि के छ नियमावली छैन, बास, ठिक छ, के छैन नियमावली छैन, यसरी बुझ्नु होला, ठिक छ। अर्को नेपाल पशु चिकित्सा परिषद ऐन कहिले 55, भेट्न सोधिरहने क्वेसन हो कहिले हो 55, यसरी चिया 49, दुध 48, सहकारी 49, यो सोधिरहने क्वेसन हो। फेरि खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन चाहिँ कहिले जारी भएको 2075मा, कहिले 75मा जारी भएको नीति 76 हो, ऐन चाहिँ के हो भने 75मा हो भन्ने कुरा यसरी साथीहरूले बुझ्नु होला, ठिक छ। यसलाई मैले तपाईँलाई भनेको छु यो मस्त तरिकाले चाहिँ भोग्नुपर्ने कुरा भन्ने कुरा यसरी ख्याल गर्नु होला। यो नियमावलीको बारेमा मैले तपाईँलाई अगाडि नै भनिसकेँ, ठिक छ। यो अब आदेशको कुरा आएको छु र एउटा कुरा के हो भन्नुहुन्छ भने अब साथीले ख्याल गर्नु होला, यो आदेश बनाएको कस्तो भन्नुहुन्छ भने कुनै पनि कुराहरू हेर्नुहोस् त, कुनै पनि कुराहरू के हो भन्नुहुन्छ भने कानुनमा तपाईँलाई दिन्छ है, आदेश किन जारी गरिन्छ भनेर सोध्छ, आदेश किन जारी गरिन्छ भनेर सोध्छ। त्यति बेला आदेश किन जारी गरिन्छ भन्दा बित्तिकै एउटा कुरा के बिर्सिनु भएन भने कुनै पनि कुरा कानुनमा प्रष्ट रूपमा छैन भने, बुझ्नु भएको छ नि, कुनै पनि कुरा कानुनमा प्रष्ट रूपमा छैन भने के हुन्छ त्यति बेला चाहिँ आदेश जारी गरिन्छ। हेर्नुहोस् त के हुन्छ त्यति बेला आदेश तपाईँलाई कहिलेकाहीँ दिन्छ है, ख्याल गर्नु होला हेर्नुहोस् त। अनि आदेश कति बेला जारी गरिन्छ भनेर सोध्छ, त्यति बेला चाहिँ कति बेला जारी गरिन्छ भने बित्तिकै के गरिदिनु पर्यो हेर्नुहोस् त, आदेश चाहिँ कुनै पनि कुराहरू कानुनमा प्रष्ट रूपमा लेखेको छैन भने बल्ल चाहिँ के हुन्छ भने आदेश जारी गरिन्छ र आदेश जारी गर्न बित्तिकै के हुन्छ भने बल्ल लाएर चाहिँ कामहरू गर्न पाइन्छ भन्ने कुरा यो तरिकाले बिर्सिनु भएन। र तपाईँलाई दिन्छ र तपाईँलाई सोध्छ पनि, तपाईँलाई के भन्न दिन्छ भने साथीहरूले ख्याल गर्नु होला, रासायनिक मल नियन्त्रण आदेश चाहिँ कहिले जारी गर्यो? 55मा। कहिले? 55मा। अब मलाई भन्नुहोस् त, एउटा क्वेसन तपाईँलाई राख्न मन लाग्यो, हेर्नुहोस् त। अब म तपाईँलाई एउटा क्वेसन चाहिँ तपाईँलाई राख्न मन लाग्यो है त। एउटा क्वेसन तपाईँलाई कतिसम्म साथीले चाहिँ मिलाउँदो रहेछ है त, ठिक छ। एउटा क्वेसन तपाईँलाई राख्छु र तपाईँहरू तयारी हुनुहोला। अब हेरौँ है, रासायनिक मल नियन्त्रण आदेश, नियन्त्रण हेर्नुहोस् त, यो रासायनिक मल नियन्त्रण आदेश हेर्नुहोस् त 2055, रासायनिक मल नियन्त्रण आदेश 2055 हेर्नुहोस् त, तलका मध्ये कुन एनमा हेर्नुहोस् त, कुन एनमा टेकेर ल्याएको हो, टेकेर ल्याइएको हो, टेकेर ल्याएको हो, ठिक छ। अप्सन कमा राख्छु, अप्सन कमा राख्छु, अप्सन कमा हेर्नुहोस् त अत्यावश्यक, हेर्नुहोस् त अति आवश्यक, हेर्नुहोस् त यसलाई अत्यावश्यक भन्छ, अति आवश्यक भनेको छु मैले, अत्यावश्यक हेर्नुहोस् त पदार्थ, हेर्नुहोस् त पदार्थ नियन्त्रण एन, नियन्त्रण एन, नियन्त्रण एन 2017 को दफा 3, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को खमा लेख्छु मैले तपाईँलाई, अर्को खमा चाहिँ तपाईँलाई हेर्नुहोस् त, अर्को खमा कृषि नीति 2061 को कार्यनीति 45मा टेकेर, 45मा टेकेर, ठिक छ। अर्को गमा चाहिँ तपाईँलाई हेर्नुहोस् त, गमा रासायनिक मल हेर्नुहोस् त नीति 2058 को दफा 5 को घमा टेकेर, दफा 5 को घमा टेकेर, घमा टेकेर, अर्को घमा कुनै पनि होइन, कुनै पनि होइन, बस ठिक छ। अब यसको राइट एन्सर के हो मलाई भन्नुहोस्, यसको राइट एन्सर के हो मलाई भन्नुहोस्। कति तपाईँले पढ्नु भएको रहेछ यसबाट? रासायनिक मल नियन्त्रण आदेश 2055 तलका मध्ये कुन एनमा चाहिँ टेकेर ल्याएको भन्ने क्वेसन हो। र अप्सन एमा चाहिँ हेर्नुहोस् त अत्यावश्यक अथवा अत्यावश्यक भन्न खोजेको अत्यावश्यक पदार्थ नियन्त्रण ऐन 2017 को दफा 3 मा टेकेर एउटा, अर्को कृषि नीति 2061 को हेर्नुहोस् त कार्यनीति 45 मा टेकेर एउटा, अर्को हेर्नुहोस् त रासायनिक मल हेर्नुहोस् त के अरे रासायनिक मल नीति 2058 को दफा 5 को घमा टेकेर, र अर्को चाहिँ के हो भने कुनै पनि होइन भन्ने अप्सन राख्यो, ठिक छ। अब मलाई के हो, अब साथीले तपाईँहरूको चाहिँ कमेन्ट चाहिँ तपाईँहरूको एकचोटि हेर्छु, ठिक छ। कसले कति मिलाएको रहेछ एकचोटि बल्ल तपाईँले कति पढ्दो रहेछ भन्ने कुरा यसबाट तपाईँलाई थाहा हुन्छ, ठिक छ। केहीले सी भनेर भन्नुभएको छ, केहीले ए भनेर भन्नुभएको छ, कसैले ए भनेर भन्नुभएको छ, कसैले चाहिँ ग भनेर भन्नुभएको छ, कसैले ग भनेर भन्नुभएको छ। सबैजना साथीहरू एकचोटि हेरौँ, ल भन्नुहोस् त। ल ठिक छ। ख भनेर भन्नुभएको छ, ख भनेर भन्नुभएको छ, ए भनेर भन्नुभएको छ। ल ठिक छ। जनक सिंहले ग भनेर भन्नुभएको छ। यो सी भनेर भन्नुभएको छ, धेरैले सी भनेर भन्नुभएको छ। यसले तपाईँलाई के बताइरहेछ भने, यसले तपाईँलाई के बताइरहेछ भने अलिकति तपाईँले चाहिँ कम पढ्दो रहेछ भन्ने कुरा बताइरहेछ है। यसले चाहिँ तपाईँलाई मैले अर्को डिभाइसहरूबाट पनि मैले हेर्दैछु र अर्को डिभाइसबाट पनि हेर्दैछु, अनि मैले तपाईँलाई अनि अर्को डिभाइसबाट पनि हेर्दैछु, अर्को डिभाइसबाट पनि हेर्दैछु। त्यो भएर के भन्नुहुन्छ भने यसलाई तपाईँले अलिकति मिहिनेत गरौँ है, अलि मिहिनेत गरौँ। तपाईँहरूको यसो हेऱ्यो भने र तपाईँको चाहिँ यो केही साथीहरूको चाहिँ मैले चित्त बुझ्दो एन्सर पाएको छैन, चित्त बुझ्दो एन्सर पाएको छैन। त्यो भएर अब यो तरिकाले साथीहरूले बुझौँ, ठिक छ। किनभने यस्ता कुराहरू तपाईँहरू लोकसेवा पढ्ने विद्यार्थीले फरर लाएर चाहिँ भन्न सक्नुपर्छ। यो कुराहरू तपाईँले मजासँग लाएर भन्न सक्नुपर्छ है, यो भन्न सक्नुपर्छ है, भन्न सक्नुपर्छ, ठिक छ। ल ठिक छ, ल ठिक छ। अब हेरौँ है त, यसको बारेमा अहिले एन्सर भन्दैन, एकछिनमा लास्टमा मात्रै भन्छु, लास्टमा मात्रै भन्छु। अहिले चाहिँ म तपाईँलाई भनिनँ है त, म अगाडितिर पुग्छु त्यसपछि। अब हेरौँ है त, अब हामी कन्टिन्यू अर्को चाहिँ के छ भने अब साथीहरूले ख्याल गर्नु होला, जस्तै कन्टिन्यू चाहिँ अब यसमा चाहिँ म त्यही नीतिका कुराहरू म तपाईँलाई गरिरहेको छु। अब मैले तपाईँलाई के भने के अरे आदेशको कुराहरू गरिरहेको छु र आदेशमा मैले तपाईँलाई के भनेको छु भने साथीहरूले ख्याल गर्नु भएको ठिक छ। अब हेर्नुहोस् त, तपाईँलाई चाहिँ ख्याल गर्नु होला, जस्तै आदेश भन्न बित्तिकै कति बेला जारी हुन्छ, मैले भनिहालेँ कुनै पनि कुराहरू कानुनमा प्रष्ट रूपमा छैन भने आदेशहरू जारी गरिन्छ अनि बल्ल चाहिँ काम गर्न पाइन्छ भन्न खोजेको छ, ठिक छ। अब तपाईँलाई सोध्छ मजासँग तपाईँलाई के भन्न सोध्छ, आदेश कसले जारी गर्छ भनेर, आदेश कसले जारी गर्छ भन्दाखेरि मन्त्री परिषदले। कसले जारी गर्छ? मन्त्री परिषद अथवा नेपाल सरकारले जारी गर्छ, ठिक छ। अब हेरौँ तपाईँलाई के दिन्छ भने रासायनिक मल नियन्त्रण आदेश कहिले 55, पहिलो संशोधन कहिले 57 र दोस्रो कहिले 78 भन्ने कुरा यसरी बुझ्नु होला। अर्को हेर्नुहोस् त, चन्द्रडाङ्गी विभाजन तथा दुग्ध विकास समिति गठन आदेश कहिले 52, सोधिरहने क्वेसन हो, कहिले 52 यसरी, ठिक छ। अर्को तपाईँलाई दिन्छ विकास समिति गठन आदेश कहिले, विकास पनि के हो 52मा यसरी। बर्ड फ्लू रोग नियन्त्रण आदेश कहिले 64, पहिलो संशोधन कहिले 65, दोस्रो कहिले 67, तेर्सो कहिले 70, चौथो कहिले 74 यसरी। अर्को हेर्नुहोस् त, कालीमाटी फलफुल तथा तरकारी चाहिँ बजार विकास समिति गठन आदेश भनेर भनेको छ। यहाँ हेर्नुहोस् त 2051, यहाँनिर तपाईँले एकचोटि ख्याल गर्नु, यहाँ कहाँ भनेको छ अनि यहाँनिर तपाईँलाई 2051 भनेर भनेको छ र यसलाई यसरी तपाईँले पढ्नुलाई कहिले भनेर हेर्नुहोस् त 51, यहाँनिर तपाईँले हेर्नुहोस् त 51, हेर्नुहोस् त। अब यहाँ तपाईँलाई छैन, तपाईँले नोटमा चाहिँ 51 भनेर थपेर पढ्नु पर्यो है त, ठिक छ। यहाँनिर तपाईँले 51 भनेर पढ्नु पर्यो, 2051 भनेर पढ्नु पर्यो है त, ठिक छ। अर्को हेर्नुहोस् त, कपास विकास समिति 37मा, पशु आहार कति हो 41मा, बस ठिक छ। अब मैले तपाईँलाई भनिहालेँ यो ऐनको बारेमा, नियमको बारेमा, नियमावलीको बारेमा र आदेशको बारेमा तपाईँले करिब करिब चाहिँ यति कुराहरू चाहिँ तपाईँले पढ्यो भने पुगिहाल्छ भन्न खोजेको। अब थोरै अलिकति यो चिया नीतिको कुरा गर्छु, धेरै तपाईँले पढ्नु पर्दैन, चिया नीतिलाई थोरै अलिकति चाहिँ मात्रै हेरौँ। र अलि बढी तपाईँलाई सोध्ने क्वेसन भनेको यो हो साथीहरू, बस ठिक छ। अलि बढी तपाईँलाई सोध्ने क्वेसन हेर्नुहोस् त, यसलाई पनि एकदमै तपाईँले ख्याल गर्नै पर्ने छ। हेर्नुहोस् त, तपाईँलाई ख्याल गर्नु, यो तपाईँलाई अलि बढी तपाईँलाई सोध्छ, यसलाई साथीले मजासँग लगाएर चाहिँ एकचोटि ख्याल गर्नु होला। थोरै अलिकति कुराहरू लेख्छु, त्यसपछि थप कुराहरू चाहिँ तपाईँसँग बोल्छु है त फेरि, ठिक छ। अब हेरौँ है त, सुरुमै जे जे जान्नु भएको छ त्यो कुराहरू कमेन्टहरूमा कमेन्ट गर्नुहोस् है, जे जान्नु भएको छ त्यो अनिवार्य गर्नुहोस् है, बुझ्नु भएको छ नि। तपाईँ पनि एक्टिभ हुनुपर्नेछ, तपाईँ पनि एक्टिभ हुनुपर्नेछ। अब ख्याल गर्नु होला है त। राष्ट्रिय कृषि नीति 2061, ठिक छ। अब यसको बारेमा मैले तपाईँलाई आज कुरा गर्दैछु, ठिक छ। अब हेरौँ है त, बुँदाहरूमा लेख्छु, ख्याल गर्नु होला। राष्ट्रिय कृषि नीति 2061 8 महिना 7 गते स्वीकृत भएको, हेर्नुहोस् त, स्वीकृत भएको, स्वीकृत भएको, ठिक छ। अर्कोमा यसका तीनवटा उद्देश्य र 56वटा कार्यनीति रहेको छ, कार्यनीति रहेको छ, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई ख्याल गर्नु होला। यस नीतिलाई नीतिको पनि हेर्नुहोस् त, नीतिको पनि नीति भनिन्छ, नीतिको पनि नीति भनिन्छ। अर्को हेर्नुहोस् त, चारमा चाहिँ अर्को हेर्नुहोस् त, तपाईँलाई अरू नीतिहरू जारी गर्दा हेर्नुहोस् त, जारी गर्दा यो नीतिसँग हेर्नुहोस् त, यो नीतिसँग नबाझिने गरी हेर्नुहोस् त, नबाझिने गरी बनाउनु पर्ने छ, बनाउनु पर्ने छ। ठिक छ। अर्को हेर्नुहोस् त, अर्को 5 नम्बरमा ख्याल गर्नुहोला। अर्कोमा हेर्नुहोस् त, रिसोर्स हेर्नुहोस् त, resource poor farmer, resource poor farmer कति हेक्टर हेर्नुहोस् त, रिसोर्स पोर फार्मर कति भन्ने बित्तिकै हेर्नुहोस् त, 4 हेक्टर भन्दा कम जमिन भएका, कम जमिन भएका। ठिक छ। अर्को हेर्नुहोस् त, 6मा चाहिँ टार्गेट फार्मर हेर्नुहोस् त, टार्गेट फार्मर हेर्नुहोस् त, यसलाई हामीले के भन्छौँ? लक्षित वर्ग भन्छौँ। लक्षित वर्ग कति भनेर हेर्नुहोस् त, 0.5 हेक्टर वा हेर्नुहोस् त 1/2 हेर्नुहोस् त हेक्टर भन्दा कम जमिन भएका, कम जमिन हेर्नुहोस् त, कम जमिन भएका किसानहरू हेर्नुहोस् त, किसानहरू हेर्नुहोस् त, किसानहरू। ठिक छ। अर्को 7मा हेर्नुहोस् त, सम्भव हुने हेर्नुहोस् त, आउट क्वेसन यो, सम्भव हुने हेर्नुहोस् त, सबै क्षेत्रमा कृषि राखौँ न, हामी कृषिको विद्यार्थी हो, सम्भव हुने कृषि क्षेत्रमा हेर्नुहोस् त, क्वेसनमा सबै लेखिदिन्छु, सबै लेखिदिन्छु हेर्नुहोस् त, सबै सम्भव हुने सबै कृषि क्षेत्रमा महिला सहभागिता, महिला सहभागिता, महिला सहभागिता तथा संलग्नता, संलग्नता कति प्रतिशत हेर्नुहोस् त, 50% पुर्याउने नीतिगत व्यवस्था, नीतिगत व्यवस्था, नीतिगत व्यवस्था। ठिक छ। अर्को हेर्नुहोस् त, 8मा चाहिँ सबैजना देख्नु भएको छ, टिप्नु होला पनि है। ठिक छ। राष्ट्रिय कृषि नीति, राष्ट्रिय कृषि नीति, कृषि नीति, कृषि नीति, नीति कार्यान्वयन गर्नको लागि, कार्यान्वयन गर्नको लागि, कार्यान्वयन गर्नको लागि, कार्यान्वयन गर्नको लागि चारवटा समितिको व्यवस्था गरेको, चारवटा समितिको व्यवस्था गरेको। हेर्नुहोस् त, चारवटा मध्येमा एउटा चाहिँ के हो? एउटा चाहिँ हेर्नुहोस् त, एउटा चाहिँ राष्ट्रिय कृषि विकास समिति, कृषि विकास समिति, विकास समिति। अध्यक्ष को हुन्छ? कृषि मन्त्री। अध्यक्ष को हुन्छ? कृषि मन्त्री, कृषि मन्त्री। ठिक छ। अर्को दुईमा के हुन्छ? केन्द्रीय कृषि विकास कार्यान्वयन हेर्नुहोस् त, कार्यान्वयन समिति, कार्यान्वयन समिति। अध्यक्ष को हुन्छ? कृषि सचिव। हेर्नुहोस् त, कृषि सचिव, कृषि सचिव। ठिक छ। अर्को चाहिँ के हुन्थ्यो? तिनमा चाहिँ क्षेत्रीय हेर्नुहोस् त, क्षेत्रीय हेर्नुहोस् त, देख्नु भएको छ पक्कै पनि, क्षेत्रीय कृषि विकास समिति, कृषि विकास समिति, कृषि विकास समिति। यसको अध्यक्ष चाहिँ को हुन्थ्यो भन्ने बित्तिकै क्षेत्रीय निर्देशक अथवा डाइरेक्टर भन्छौँ। हेर्नुहोस् त, क्षेत्रीय कृषि निर्देशक, हेर्नुहोस् त, कृषि निर्देशक, क्षेत्रीय कृषि निर्देशक। ठिक छ। अर्को जिल्लामा हेर्नुहोस् त, जिल्लामा को हुन्थ्यो पहिला? हेर्नुहोस् त, जिल्ला हेर्नुहोस् त कृषि विकास समिति अध्यक्ष को हुन्थ्यो? जीविस सभापति। हेर्नुहोस् त, जीविस, हेर्नुहोस् त, जीविस सभापति, सभापति। अब हेरौँ है त, थोरै अलिकति केही कुराहरू चाहिँ म तपाईँलाई भन्छु र यसलाई तपाईँले टिप्नु पर्ने छ है साथी, यसलाई पनि एकदमै ख्याल गर्नु होला। अब हेरौँ, तपाईँलाई के भन्न दिन्छ भने कृषि नीति चाहिँ ख्याल गर्नु होला, कहिले स्वीकृत भएको भनेर सोध्छ, 61 8 महिना 7 गते। हेर्नुहोस् त, के हो? 61 8 महिना 7 गते। यसरी एउटा।
अब यो नीति अन्तर्गत कतिवटा उद्देश्य, यसले तिनवटा उद्देश्य लिएको छ, बुझ्नु भएको छ नि, अहिले आउँछ नाप्दिनु होला। उद्देश्य कतिवटा? तिनवटा। र कार्यनीतिहरू कतिवटा? 56वटा। कार्यनीति कतिवटा? 56वटा। यसरी ठिक छ। यो तपाईँलाई दिएको छ नि, कृषि क्षेत्रमा आमूल परिवर्तन अथवा पशु क्षेत्रमा आमूल परिवर्तनको लागि हेर्नुहोस् त, कृषि क्षेत्रमा आमूल परिवर्तन अथवा पशु क्षेत्रमा आमूल परिवर्तनको लागि चाहिँ जारी गरेको नीति तलका मध्ये कुन हो भनेर सोध्छ, त्यति बेला यही नीति हो भन्ने कुरा यसरी बुझ्नु होला। स्क्रिनसट लिनु होला, तपाईँलाई सजिलो हुन्छ, स्क्रिनसट लिनु त सजिलो हुन्छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने जस्तै अरू नीतिहरू जारी गर्दा ख्याल गर्नु होला, अरू नीतिहरू जारी गर्दा के हो भने यो नीतिसँग नबाँचिने गरी बनाउनु पर्नेछ भनेको छ, ठिक छ, नबाँचिने गरी बनाउनु पर्नेछ। यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने योभन्दा पछाडि जति नीतिहरू जारी भयो नि हो तिनी सबै नीतिहरू के हो चाहिँ हो त भन्नुहुन्छ भने यसका तिनवटा उद्देश्य पुरा गर्न जारी गरेको हामीले भनेका छौँ नि। 61 भन्दा पछाडि थुप्रो नीतिहरू हामीले अगाडि पढ्यौँ नि, हो त्यो नीतिहरू चाहिँ के हो त भन्नुहुन्छ भने यसका तिनवटा उद्देश्यका उद्देश्यहरू चाहिँ परिपूर्ति गर्नलाई चाहिँ जारी गरेको भन्न खोजेको। यसरी यो तपाईँलाई सोधेको छ, कृषि नीति 2061 ले रिसोर्स पोर फार्मर भनेर चाहिँ कति हेक्टर भन्दा चाहिँ हेर्नुहोस् त, अनि रिसोर्स पोर फार्मर भनेर चाहिँ कति हेक्टर भन्दा चाहिँ कम जमिन भएका किसानलाई पहिचान वर्गीकरण गरेको छ भनेर सोध्छ। 4 हेक्टर के हो भनेर हेर्नुहोस् त, 4 हेक्टर बास, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ टार्गेट फार्मर, यसलाई पनि एकदम ख्याल गर्नु होला, लक्षित वर्ग अथवा टार्गेट फार्मर भनेर कृषि नीति 2061 ले चाहिँ कति हेक्टरभन्दा चाहिँ कम जमिन भएका किसानलाई पहिचान र वर्गीकरण गरेको छ भनेर सोधेको छ। त्यति बेला कहिलेकाहीँ 0.5 दिन्छ, कहिलेकाहीँ आधी हेक्टर दिन्छ, यसरी बुझ्नु होला। यो आउट क्वेसन हो, तपाईँलाई के भन्न सोधेको छ, सम्भव भने सबै कृषि क्षेत्रमा महिला सहभागिता एवं संलग्नता कति प्रतिशत पुर्याइने नीतिगत व्यवस्था राष्ट्रिय कृषि 2061 लिएको छ भनेर सोधेको छ। त्यति बेला कति भनेर हेर्नुहोस् त, 50% कति हो, 50% भन्ने कुरा यसरी बुझ्नु होला। अर्को तपाईँलाई दिन्छ, हामीले के गरेको त भन्नुहुन्छ भने राष्ट्रिय कृषि नीतिले कतिवटा समिति, चारवटा समिति, कतिवटा समिति, चारवटा। एउटा केन्द्र राष्ट्रिय हुन्थ्यो, अर्को केन्द्रीय हुन्थ्यो, अर्को क्षेत्रीय हुन्थ्यो, अर्को जिल्ला तह स्थानीय तहसम्म चाहिँ हामीसँग समिति थिएन, वास्तविक छ। अब कहिलेकाहीँ तपाईँलाई दिन सक्छ राष्ट्रिय कृषि 2061 ले चाहिँ हेर्नुहोस् त, 61 ले चाहिँ राष्ट्रिय हेर्नुहोस् त कतिवटा समितिको परिकल्पना, चारवटा समितिको, ठिक छ। एउटा अर्को तपाईँलाई दिन्छ राष्ट्रिय कृषि विकास समिति अध्यक्ष को हुने व्यवस्था रहेको थियो भन्ने बित्तिकै हामीसँग कृषि मन्त्री यसरी, कार्यान्वयन समिति अध्यक्ष को कृषि सचिव यसरी, क्षेत्रीय को क्षेत्रीय कृषि डाइरेक्टर यसरी, ठिक छ। अर्को जिल्लाको र जीवी सभापति, बास ठिक छ। यसरी साथीले चाहिँ बुझ्नुपर्नेछ। र तपाईँलाई कहिलेकाहीँ दिन सक्छ अर्ग्यानिक फार्मिङको सुरुवात चाहिँ तपाईँलाई सोधेको क्वेसन हो भने तपाईँलाई के भन्न सोधेको छ यो कुरा अहिले आउला। हेर्नुहोस् त, कृषि नीति 2061 ले हाइब्रिड बिउ बीजलाई प्रमोट गरेको छ, हाइब्रिड बिउ बीजलाई प्रमोट गरेको छ र जिएमओ र एलजिएमओ, जिएमओ भनेको जेनेटिकली मोडिफाइड अर्गानिजम र एलजिएमओ भनेको हेर्नुहोस् त लाइभ स्टक जेनेटिकली मोडिफाइड अर्गानिजमलाई नियमन गर्ने, यसलाई नियन्त्रण गर्ने, यसलाई प्रतिबन्ध गर्ने। तपाईँलाई कता अस्ति कता क्वेसनमा सोधेको क्वेसन भएको ठिक छ, नियमन गर्ने पनि यही नीतिले व्यवस्था गरेको भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को तपाईँलाई कहिलेकाहीँ दिन्छ राष्ट्रिय कृषि 2061 केलाई प्राथमिकता भनेर दिन्छ, कमा रासायनिक हेर्नुहोस् त, कमा रासायनिक खेती प्रविधि, खमा प्राङ्गारिक खेती प्रविधि, गमा माथिका दुवै दिन सक्छ। त्यति बेला प्राङ्गारिक खेती प्रविधिलाई चाहिँ यसले प्रमोट गरेको छ भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बिर्सिनु भएन, बास ठिक छ। आउँछ हेर्नुहोस् त, अनि आउँछ यो डबल ट्याग सिस्टमहरू टोटल कुराहरू आउँछन् र तपाईँले आत्तिनु पर्दैन। यहाँ एकचोटि यसो हेरिहालौँ है त, ठिक छ। यसचोटि यता यस्तो चाहिँ हेरिहालौँ है त, ठिक छ। अब हेरौँ है त, अब थोरै अलिकति म दृष्टिकोणको बारेमा अलिकति कुरा गर्छु, ख्याल गर्नु होला। यो तपाईँलाई के हो भने यो दृष्टिकोण कुरा गरेको छु र अर्को दृष्टिकोण सँगसँगै उद्देश्य कुरा गरेको छु। यो चेन्ज हुँदैन साथीहरू, बास ठिक छ, यो चेन्ज हुँदैन, यसलाई यसरी बुझ्नु होला, ठिक छ। यो तपाईँलाई मजासँग तपाईँलाई के दिन्छ भने राष्ट्रिय कृषि नीति 2061 को हेर्नुहोस् त दृष्टिकोण तलमध्ये चाहिँ के हो भनेर सोध्छ, तलमध्ये कुन हो भनेर सोध्छ, ठ्याक्कै हामीले मिलाउँछ। हेर्नुहोस् त, यो कुरा कहिल्यै पनि बिर्सनु भएन। निर्वाह कृषि प्रणालीलाई व्यवसाय एवं प्रतिस्पर्धात्मक कृषि प्रणाली रूपान्तरण गरी दिगो कृषि विकासको माध्यमबाट जीवन स्तरमा सुधार ल्याउनु, यो कुरा कहिल्यै पनि बिर्सनु भएन। यो मन्त्रालयको पनि दृष्टिकोण एउटै हो, मन्त्रालय पनि एउटै हो, बुझ्नु भएको छ नि। मन्त्रालयको दृष्टिकोण उद्देश्य पनि एउटै हो र कृषि नीतिको दृष्टिकोण उद्देश्यहरू पनि एउटै हो, यो पनि तपाईँले झुक्किनु पर्दैन, वास्तविक छ। अब अर्को यो मधेस प्रदेश सोधेको क्वेसन हो, बुझ्नु भएको छ नि। राष्ट्रिय कृषि 2061 का उद्देश्यहरू कतिवटा, तिनवटा उद्देश्यहरू कतिवटा, तिनवटा। अब तपाईँलाई दिन्छ यो तिनवटा उद्देश्यमा तपाईँलाई के दिन्छ, यहाँनिर तपाईँलाई झुक्याउँछ है। कमा कृषि उत्पादन बढाउने दिन्छ, कमा यो दिन्छ, खमा यो दिन्छ, गमा यो दिन्छ, घमा तपाईँलाई अल दिन्छ। त्यति बेला अल हान्नुपर्ने, के गर्नुपर्नेछ, माथिका सबै अथवा अल हान्नुपर्नेछ। एउटा कुरा अर्को तपाईँलाई दिएको छ फेरि, बुझ्नु भएको छ नि, कृषि नीति 2061 उद्देश्यहरू तलका मध्ये कुन होइन भनेर सोधेको छ, वास्तविक छ। तलमध्ये कुन होइन भन्ने बित्तिकै के अथवा कुन होइन भन्ने बित्तिकै के गर्छ, तिनटै यहाँको दिएर एउटा बाहिरको दिन्छ, कुन होइन भन्दा बाहिरको हानिहाल्नुहुन्छ, समस्या छैन, ठिक छ।
अर्को तपाईँलाई दिन्छ, अर्को तपाईँलाई के दिन्छ भने तपाईँलाई कुन हो भनेर दिन्छ र माथिका सबै भन्ने अप्सन दिएन भने एक नम्बरलाई पहिलो प्राथमिकता मध्य सोधेको क्वेसन यही हो, बुझ्नु भएको छ नि। एक नम्बरमा लेखाएर के गर्नु पर्यो, पहिलो प्राथमिकता राख्नु पर्यो भने र एकको दिएन भने दुई, दुई दिएन भने तिन, यसरी साथीहरू चाहिँ अगाडि बढ्नुपर्ने छ भन्ने कुरा चाहिँ ख्याल गरौँ है त, ठिक छ। अब हेर्नुहोस् त, यहाँ मैले तपाईँलाई अगाडि भनेको कुराहरू केही छैन, अगाडि भनेको कुराहरू मैले तपाईँलाई मजासँग तपाईँलाई राखेको छु। यहाँनिर तपाईँलाई कहिलेकाहीँ दिन्छु, तपाईँलाई के भन्न दिन्छ भने साथीहरूले ख्याल गर्नुहोला। मैले यसको नोटहरू तपाईँलाई पठाइसकेको छु, नोटहरू तपाईँलाई मैले पठाइसकेको छु, तर कृपया तपाईँले के भन्नुहुन्छ भने मैले सेवाको करिब करिब धेरै नोटहरू तपाईँलाई मैले फरवार्ड गरिदिएको छु र यहाँले पढ्ने बानीको विकास चाहिँ गर्न सुरु गरिहाल्नु होला, बस ठिक छ। अब हेर्नुहोस् त, यो तपाईँलाई हेर्नुहोस् त, यहाँनिर सानो सिँचाइ पूर्वाधार एकदम हेर्नुहोस् त तपाईँलाई दिन्छ यो राष्ट्रिय कृषि नीति 2061ले, राष्ट्रिय कृषि नीति 2061ले हेर्नुहोस् त साना सिँचाइका पूर्वाधारहरू मध्येमा चाहिँ केलाई प्राथमिकता, ढिकी पम्प, अर्को हेर्नुहोस् त यो रोलर हो, बुझ्नु भएको छ हेर्नुहोस् त यहाँ के भएर छ, रोअर भएर छ, यो हेर्नुहोस् त ROLLER हेर्नुहोस् त यो रोलर हो हेर्नुहोस् त, अनि roller pump, sprinkle, drip irrigation, पानी सङ्कलन, यसलाई चाहिँ प्राथमिकता भन्ने कुरा यसरी बुझ्नु होला। मैले अर्ग्यानिक फार्मिङको कुरा अगाडि गरिसकेँ। यो यहाँनिर मैले तपाईँलाई परिवर्तन अनुवांशिक जीवहरू जेनेटिकल्ली मोडिफाई अर्गनिजम नियमन गरिने ठ्याक्कै सोधेको क्वेसन यही हो, यसरी साथीहरूले चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, यो अन्तर कतिवटा हेर्नुहोस् त 56वटा कारण कतिवटा 56वटा, यसरी ठिक छ। अर्को हेर्नुहोस् त, यहाँनिर तपाईँलाई डबल ट्याक्स सिस्टमको कुरा पनि यहाँ आइसकेको छ। यसरी चारवटा समिति परिकल्पना, चारवटा समिति मध्येमा यहीँ तपाईँलाई लेखाएको छु। अर्को हेर्नुहोस् त, यो पनि तपाईँलाई दिएको छ, यसलाई पनि साथीले थोरै चाहिँ ख्याल गर्नुभएको ठिक छ। लक्षित वर्ग तपाईँलाई सोधेको छ, कृषि नीति 2061ले चाहिँ लक्षित वर्ग भनेर चाहिँ केलाई तोकेको छ भनेर सोध्छ। लक्षित वर्ग आउने बित्तिकै सिँचाइ सुविधा हेर्नुहोस् त, हेर्नुहोस् सिँचाइ सुविधा भएको र अव्यवसायिक कृषक हुन पर्यो। के गर्नु पर्यो, अव्यवसायिक कृषक हुन पर्यो, सीमान्तकृत कृषक हुन पर्यो, कृषि श्रमिक हुन पर्यो, दलित तथा हेर्नुहोस् त उत्पीडित वर्गलाई चाहिँ लक्षित वर्ग भन्ने तोकेको छ। यो सबैले कति 0.5 हेक्टरभन्दा चाहिँ कम जमिन हुनु पर्यो भनेको छ। यो तरिकाले चाहिँ कृषि नीतिको बारेमा चाहिँ पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला, बस ठिक छ, ठिक छ। अब एकचोटि हेरौँ है त, अब हेर्नुहोस् त, ल ठिक छ। अब अर्को चाहिँ के छ भने यो कृषि व्यवसाय प्रवर्धन नीति 2000 चाहिँ कति कुरा गरेको छ, 63 के अरे सरी 63 कुरा गरेको छ। अब यसलाई अगाडि मैले तपाईँलाई जिस्टमा कुरा गरेको थिएँ भने अब हामीले डेडलाइन पनि घोक्नु पर्नेछ, बुझ्नु भएको छ, डेडलाइन पनि घोक्नु पर्नेछ। र डेटमा साथीले के कुरा विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने अब तपाईँलाई मजासँग लाएर तपाईँलाई दिन्छु। कृषि व्यवसाय प्रवर्धन नीति 2063 कहिले जारी गरेको हेर्नुहोस् त, 63 8 महिना 11 गते कहिले, यो डेटलाई तपाईँले फेरि बिर्सिनु भयो हेर्नुहोस् त कति हो 2063 8 महिना 11 गते। यसरी सम्झ्यो भने पुगिहाल्यो। हेर्नुहोस् त 2063 पहिले घोकिसकेका हो, 811 सम्झ्या पनि पुगिहाल्छ। हेर्नुहोस् त 811 सम्झ्यो भने पनि पुगिहाल्छ। यसरी साथीले चाहिँ बुझ्नु होला नम्बर 1, ठिक छ। अर्को नम्बर 2 के हो भने अब यसबाट गाह्रो क्वेसन आउँदैन, ठ्याक्कै क्वेसन आउँछ। बुझ्नु भएको छ हेर्नुहोस् त, तपाईँलाई सोधेको छ, यो अस्ति कदा सोधेको क्वेसन हो, यसलाई पनि साथीहरूले चाहिँ ख्याल गर्नु होला, बास ठिक छ। अब हेरौँ है त, तपाईँलाई ठ्याक्कै क्वेसन सोध्नुभन्दा पहिला कृषि व्यवसाय प्रवर्धन नीति भनेर राख्छ क्या, कृषि व्यवसाय प्रवर्धन नीति भनेर राख्छ। अब हामी झुक्किँदैनौँ साथीहरू, बास ठिक छ। अब तपाईँलाई के भन्न दिन्छ भने कृषि व्यवसाय प्रवर्धन नीति 2063ले कृषि यन्त्र यहाँ तपाईँलाई भनेको छ हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई स्प्रिङ्कल, थ्रेसर बुझ्नु भएको छ हेर्नुहोस् त, अर्को harvester, chilling vat, cooling vat, chilling भने दुधहरू चिस्याउने, कुलिङ भने हेर्नुहोस् त, चिलिङ भनेको हेर्नुहोस् त दुधहरू तताउने, र अर्को के अरे सरी चिलिङ भने दुधहरू चिस्याउने र कुलिङ भने के हो दुधहरू चाहिँ हेर्नुहोस् त, कुलिङ भने बित्तिकै चाहिँ चिलिङ भनेको हेर्नुहोस् त चिस्याउने, अर्को हेर्नुहोस् त कुलिङ भने बित्तिकै हेर्नुहोस् त तताउने भन्न खोजे आवाज, ठिक छ। अर्को हेर्नुहोस् त, अब तपाईँलाई दिन्छ क्या हेर्नुहोस् त कृषि, हेर्नुहोस् त कृषि यन्त्र, पशु यन्त्र अथवा thresher, chilling vat, cooling vat, milk processor, कृषि यन्त्र आदि आयातमा, बुझ्नु भएको छ, कृषि यन्त्र आदि आयातमा कृषि व्यवसाय प्रवर्धन नीति 2063ले चाहिँ कति वर्षसम्म भन्सार छुट दिने व्यवस्था गरेको छ भनेर सोध्छ। 10 वर्ष कति हो, 10 वर्ष यसरी, ठिक छ। अनि कति प्रतिशत भन्सार 75 कति हो, 75। यो कुरा साथीहरूले चाहिँ बिर्सिनु भएन एउटा। अब अर्को तपाईँलाई दिन्छ, फेरि तपाईँलाई के दिन्छ भने शीत भण्डार, बुझ्नु भएको छ नि, हामीसँग कोल्ड स्टोरेज विशेष गरी के भन्नुहुन्छ भने हामीसँग आलुहरू भण्डार गर्नलाई विभिन्न राष्ट्रिय स्टोरेजको कुरा होला, बस ठिक छ। सँगसँगै के हो भन्नुहुन्छ भने मासुहरू विशेष गरेर चाहिँ हामी कोल्ड स्टोरमा राख्छौँ, ठिक छ। अब तपाईँलाई दिन्छ कृषि व्यवसाय प्रवृत्ति 2063 ले हेर्नुहोस् त तपाईँलाई चाहिँ विद्युत महसुलमा चाहिँ कति प्रतिशत चाहिँ भन्सार छुट दिने व्यवस्था गरेको छ भनेर सोध्छ। त्यति बेला कति 25 हेर्नुहोस् त 25% कति वर्षमा? 10 वर्षमा। कति रहेछ? 10 वर्षमा, ठिक छ। अब जिस्टमा कुरा गर्छु, कृषि व्यवसाय प्रवर्धन नीतिले भन्न सोध्यो। कृषि व्यवसाय प्रवर्धन नीतिले भनेपछि के गर्नु पर्यो? कृषि र पशु यन्त्र खरिदमा कति? 10 वर्षसम्म कति भनेपछि हेर्नुहोस् त 75% कति हो? 75% भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब अर्को साथीहरूले ख्याल गर्नु होला, बास, ठिक छ। अनि अर्को हेर्नुहोस् त, तपाईँलाई विद्युत महसुलमा चाहिँ कति? 25%, कति वर्षसम्म? 10 वर्षमा। यो अस्ति तपाईँलाई कता सोधेको क्वेसन हो भने यसलाई पनि एकदम तपाईँले ख्याल गर्नुहोस्। जस्तै यहाँ तपाईँलाई यहाँ कराएको यहाँ तपाईँलाई यसले के भन्न खोजेको भन्नुहुन्छ भने यहाँ तपाईँलाई मोही एनेको नग्लाने भने यो मोहीको भने कस्तो भन्नुहुन्छ भने कि यसले के भन्न खोज्यो भने जस्तै तपाईँले मबाट जग्गा लिनुभयो, 2 रोपनी जग्गा मबाट लिनुभयो र 2 रोपनी जग्गा मबाट लिइसकेपछि के भयो भन्नुहुन्छ भने तपाईँले राम भन्ने व्यक्तिले, मान्नुहोस् राम भन्ने व्यक्तिले मबाट जग्गा चाहिँ लिजमा लियो, भाडामा लियो र भाडामा लिइसकेपछि के हो भन्नुहुन्छ भने भाडामा लिइसकेपछि चाहिँ उसले चाहिँ के गर्यो भने मजासँग 10औं वर्ष, 20औं वर्ष, 30औं वर्ष, 50औं वर्ष उसले खेतीपाती गर्यो, ठिक छ। तपाईँलाई थाहा छ नि सामान्यतया 5 वर्ष 10 वर्ष काम गर्यो भने मोही हक लाग्छ भन्ने तपाईँलाई थाहा छ। विभिन्न ठाउँका जग्गाहरू के छ अहिले पनि चाहिँ मोही चाहिँ रहिरहेको छ, बास, ठिक छ। अब यदि चाहिँ कृषि व्यवसाय गर्ने प्रयोजनको लागि लिएको छ भने मोही हक लाग्दैन। के लाग्दैन? मोही लाग्दैन। हेर्नुहोस् त यहाँ तपाईँलाई त्यही भनेको छ, करार खेती भने सम्झौता, आपसी सम्झौतामा चाहिँ के गर्छ, मैले जग्गा दिन्छु, उसले खेतीपाती गर्छ र त्यसमा पछि मोही हक लाग्दैन भन्ने कुरा चाहिँ यो ऐनले पनि चाहिँ व्यवस्था गरेको छ भन्ने कुरा यो तरिकाले साथीले चाहिँ बुझिदिनु पर्यो है त, ठिक छ। अब अर्को चाहिँ यहाँनिर तपाईँलाई जैवविविधता नीति 63 को यो एक्सिटी र आउटसिटीको बारेमा पछि आउँछ, यो पनि आत्तिनु पर्दैन तपाईँहरू, ठिक छ। पछि तपाईँलाई मजासँग आउँछ। तपाईँलाई जैवविविधता अथवा बायोडाइभर्सिटी पढाउँदाखेरि मैले तपाईँलाई एक्सिटी कन्जर्भेसन र अर्को मैले तपाईँलाई हेर्नुहोस् त आउटसिटी कन्जर्भेसन, त एक्सिटी कन्जर्भेसन अथवा तपाईँलाई मैले अर्को के गर्छु भने आउटसिटी कन्जर्भेसनको कुरा गर्छु र एक्सिटी अथवा चाहिँ अनि आउटसिटी कन्जर्भेसन गर्दै गर्दा तपाईँलाई मजासँग चाहिँ पछि बुझिहालिन्छ र आत्तिनु पर्दैन यहाँहरू है त, ठिक छ। अब अर्को हेरौँ त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने दुग्ध विकास नीति 2078 मैले अगाडि तपाईँलाई भनेको छु र मैले तपाईँलाई अगाडि के भनेको छु भन्नुहुन्छ भने दुग्ध विकास नीति 2064 खारिज भयो र अहिलेसम्म तपाईँ हामीसँग के आयो 2078 चाहिँ नयाँ नीति आएको छ भन्ने कुरा हामीले बुझेका छौँ, ठिक छ। कहिले? 3 महिना 17 गते। कहिले भनेको हेर्नुहोस् त 3 महिना चाहिँ 17 गते भन्ने कुरा यसरी साथीले चाहिँ ख्याल गर्नुहोला। एउटा कुरा अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने यो एकदम यसलाई हेरौँ है, जस्तै यहाँनिर तपाईँलाई हेर्नुहोस् त, तपाईँलाई दुग्ध क्षेत्रको विकास चाहिँ विक्रम 1917बाट तपाईँलाई दिएको छ। भेटनरीका साथीहरूलाई के भन्न दिएको छ भन्नुहोस् त, विश्वमा दुग्ध क्षेत्रको चाहिँ सुरुवात चाहिँ अथवा विकास कहिलेबाट? 1917बाट। कुनबाट? युरोपियन गाईहरूबाट। हेर्नुहोस् त, हामीसँग जर्सी गाईहरू भन्छौँ नि, विकासी गाईहरू भन्छौँ नि, यसलाई हामीले चाहिँ युरोपियन गाईहरू भन्न खोजेको, ठिक छ। यो तपाईँलाई दिएको छ, तपाईँलाई के भन्न दिएको छ भने एक्सिस उत्पादन केन्द्र भनेको छ नि नेपालमा यो सर्वप्रथम पहिले कुरा गरेको, बास ठिक छ। नेपालमा सर्वप्रथम पहिले एक्सिस उत्पादन केन्द्रको स्थापना चाहिँ कहिले भएको हो? 2009मा। कहाँबाट? रसुवाको लाङटाङबाट। कहाँबाट? रसुवाको लाङटाङबाट। यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को यहाँनिर तपाईँलाई यो दुध हेर्नुहोस् त, लघु दुध प्रशोधन कारखाना, यो पनि तपाईँलाई सोध्छ। नेपालमा सर्वप्रथम पहिले दुध प्रशोधन कारखानाको स्थापना चाहिँ कहिले भएको? 2010बाट। कहाँ भनेको हेर्नुहोस् त, काभ्रे टुसाल, काभ्रेको टुसाल भन्ने ठाउँबाट भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब तपाईँलाई दिन्छ दुग्ध विकास नीति 2078ले हेर्नुहोस् त, 78ले चाहिँ हेर्नुहोस् त प्रति व्यक्ति प्रति वर्ष दुधको उपलब्धता चाहिँ कति आगामी 2 वर्षमा कति पुर्याउने हेर्नुहोस् त 91 लिटर, हेर्नुहोस् त कति 91 र 2100 हामीले भनेका छौँ दीर्घकालीन सूचको अवधि कति हो 2100सम्म र 2100सम्म कति 2 गुणाले वृद्धि गर्ने। यसको मतलब हेर्नुहोस् त 91 इन्टु 2 हो, यो गुणाले चाहिँ वृद्धि गर्ने चाहिँ लक्ष्य लिएको भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अर्को यसको अध्यक्ष कृषि मन्त्री हुन्छ, वर्षमा 2 पल्ट बस्छ, उद्देश्यहरू 3टा छ। यो तपाईँलाई सोधे नै भेटनरीका साथीहरूलाई तपाईँलाई दुधको न्यूनतम समर्थन मूल्य कसले तोक्छ? दुग्ध विकास संस्थान, दुग्ध विकास बोर्ड, नेपाल सरकार भन्न दिन्छ। त्यति बेला दुग्ध विकास बोर्डले के गर्छ भन्नुहुन्छ भने योहरू चाहिँ तोक्ने गर्दछ भन्ने कुरा यसरी साथीले चाहिँ बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ तपाईँलाई के छ भने अब पन्छी पाल्ने नीतिको कुरा गर्छु, पन्छी पाल्ने नीतिको कुरा गर्छु। यसलाई पनि थोरै साथीले ख्याल गर्नुहोला, यो पनि भेटनरीको साथीको लागि अलि बढी चाहिँ इम्पोर्टेन्ट च्याप्टर हो, भेटनरीका साथीहरूलाई अलि बढी इम्पोर्टेन्ट च्याप्टर हो। कहिले भन्ने बित्तिकै हामी 68 ए 9 महिना 11 गते गइहाल्छौँ। हेर्नुहोस् त 91, अहिले माथि भर्खर हामीले 91 भनेका थियौँ, 91 गइहाल्छौँ। यो बुँदा अलि बढी तपाईँलाई सोधेको छ।
यो तपाईँलाई के भन्न सोधेको छ भने जब हामीसँग 2068 साल लागेको थियो र 68 साल लागिसकेपछि त्यति बेला मासु र अन्डाको उपलब्धता कति थियो? मासु 1.82 केजी थियो। हेर्नुहोस् त, मासु कति थियो? 1.82 केजी थियो प्रति वर्ष प्रति व्यक्ति, जम्मा 1.82 केजी थियो 68 सालमा, ठिक छ। अनि के थियो? अन्डा हामीसँग 25वटा, अन्डा हामीसँग कतिवटा थियो त्यति बेला? 25वटा थियो। अब तपाईँलाई सोध्छ पञ्चेपाल नीति 2068ले कति वर्षमा चाहिँ मासु र अन्डाको चाहिँ अनि उपलब्धता चाहिँ तेब्बर गर्ने लक्ष्य राखेको छ भनेर सोध्छ। त्यति बेला 15मा, कतिमा? 15। एउटा क्वेसन। अर्को तपाईँलाई के भन्न दिन्छ? पञ्चेपाल नीति 2068ले चाहिँ 15 वर्षभित्रमा चाहिँ मासु र अन्डाको चाहिँ उपलब्धता चाहिँ कति गुणाले चाहिँ वृद्धि गर्ने लक्ष्य लिएको छ भनेर सोध्छ। त्रिपल अथवा 3 गुणा भन्ने कुरा बिर्सिनु भएन। यो तपाईँलाई दिएको छ नि, यसलाई पनि साथीले एकदम ख्याल गर्नुहोला। तपाईँलाई हेर्नुहोस् त, यो दुर्लभ वनज तथा वनस्पतिको अन्तर्राष्ट्रिय चाहिँ व्यापार नियन्त्रण महासंघ साइट्सको कुरा गरेको छ नि, एकचोटि तपाईँलाई सोधेको छ साइट्सको कुराहरू के हो भनेर मजासँग तपाईँलाई सोधेको छ एउटा। अर्को तपाईँलाई के भन्न सोधेको छ? दुर्लभ वनज तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण महासन्धिलाई के भनिन्छ? साइट्स भनिन्छ। के भनिन्छ? साइट्स। यो पनि सोधिरहने क्वेसन हो, यसलाई यसरी साथीले चाहिँ ख्याल गर्नु पर्यो है त, ठिक छ। अब खर्क नीति 68 12 महिना 28 गते, ठिक छ। अब खर्कको बारेमा थोरै अलिकति चाहिँ कुरा गर्छु बास, ठिक छ। अब हेरौँ है त, अब यो खर्क आउने बित्तिकै हामी धेरैजना साथीहरू झुकिन्छ। भेटनरीका साथीहरूलाई कोशी प्रदेशमा सोधेको क्वेसन हो। हेर्नुहोस् त, भेटनरीका साथीलाई के गरे हो? कोशी प्रदेशमा सोधेको क्वेसन हो भन्ने कुरा यहाँहरूले सुरुमै बुझ्नु होला, ठिक छ। अब हेरौँ है त, तपाईँलाई पहिला सुरुमा डेडलाइन मैले भनिहालेँ, डेडलाइन पहिले भने मैले भनिहालेँ, बास ठिक छ। अरू यसबाट तपाईँलाई सोध्नुपर्ने दुई तिनवटा क्वेसनहरू अलि बढी हेर्नु होला, बास ठिक छ। एउटा तपाईँले सोध्नुपर्ने यति क्वेसन, यति चाहिँ तपाईँले पढ्नै पर्नेछ, चाहे कृषिको विद्यार्थी चाहे भेटनरीको विद्यार्थी, यति चाहिँ तपाईँले पढ्नै पर्ने, तपाईँलाई चिन्ह लगाएर राखिदिएको छु, बास ठिक छ। अब तपाईँलाई दिन्छु नेपालको, हेर्नुहोस् त खर्क क्षेत्र तपाईँलाई थाहा छ, जस्तै यहाँ हामी हुम्ला जुम्ला डोल्पाका साथीहरू छौँ। यहाँ हुम्ला जुम्ला डोल्पाका साथीहरू हुँदै गर्दा यता माथितिर यो हुम्ला जिल्ला, यता माथितिर हिउँहरू जीवनबाट मजासँग चाहिँ टिप्छौँ। यहाँ तल याकहरू चौरीहरू मजासँग चर्छ। यो टोटल कति छ? 22.6% छ। चरण कति छ? 12%। कोशी प्रदेश सोधेको हो, नेपालमा चरण क्षेत्रले ओगटेको कति छ? 12। खर्क कति? 22.6। यो सुरुमै साथीहरूले यसलाई यसरी समाधान गरौँ है त। अब हेर्नुहोस् त, अब यहाँलाई के हो भन्नुहुन्छ भने नेपालमा सबैभन्दा बढी खर्क क्षेत्र चाहिँ कसले ओगटेछ? उच्च पहाड हिमालले। कसले? उच्च पहाड हिमाल। एउटा कुरा ठिक छ। पशुपालनको लागि चाहिँ नेपालमा सबभन्दा बढी पशुपालन कहाँ गरिन्छ? नेपालको मध्य पहाड क्षेत्रमा। कहाँ गरिन्छ? मध्य पहाड क्षेत्रमा, बास ठिक छ। खर्क क्षेत्र सबभन्दा बढी कहाँ छ? उच्च र हिमाली क्षेत्र भन्ने कुरा बिर्सिनु भएन। अर्को हेर्नुहोस् त, खर्करमा उत्पादन टोटल घाँसमध्ये 37% घाँसहरू बुझ्नु भएको छ नि, बाँकी घाँसहरू चाहिँ खेर गइरहेको रहेछ भने 37% घाँसहरू चाहिँ के गर्छ? पशु वस्तुले चाहिँ प्रयोग गर्न पाएको छ भन्ने कुरा चाहिँ यहाँले चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, नेपालको कुल भाग मैले अगाडि भनिहालेँ 22.6% चाहिँ खर्क छ भने अनि चरण कति छ? 12% बास ठिक छ। यो तरिकाले साथीले चाहिँ बुझिदिनु पर्यो है त, ठिक छ। अब यो कृषि यान्त्रिकरण प्रवर्धन नीतिको कुरा गर्छु, अलिकति तपाईँलाई थोरै हल्का छिटो पनि थोरै अलिकति पढाएको तपाईँलाई बुझिहाल्नुहुन्छ भनेर। अब हेरौँ त, एकदम ख्याल गर्नु होला। अगाडि हामीले के भन्यौँ? कृषि व्यवसाय प्रवर्धनले भने बित्तिकै 75 हान्ने भन्यौँ नि, कृषि व्यवसाय प्रवर्धनले भने बित्तिकै 75 हान्ने भन्यौँ नि, हो। अब साथीले ख्याल गर्नु बास ठिक छ। के कुरा तपाईँले ख्याल गरिदिनु पर्यो भन्नुहुन्छ भने अब यहाँ नीतिले भन्न सोध्यो, कृषि व्यवसायले भन्न बित्तिकै 10 वर्षसम्म 75% भन्यौँ। अब तपाईँलाई सोध्छ कृषि यान्त्रिकरण प्रवर्धन नीति 2071ले कृषि र पशुजन्य औजार खरिदमा कति पर्सेन्ट अनुदान? 50%। बुझ्नु भएको छ, ठिक छ। तपाईँलाई कृषि यान्त्रिकरणले भन्न बित्तिकै पनि 50 हान्नु पर्यो, 50 हान्नु पर्यो। हाल नेपाल सरकारले भन्न बित्तिकै, बुझ्नु भएको छ त, हाल नेपाल सरकारले भन्न बित्तिकै के गर्नु पर्यो? हाल नेपाल सरकारले भन्न बित्तिकै पनि कति जानु पर्यो? 75 जाने होइन, 50% जानु पर्यो। कृषि यान्त्रिकरणले भन्न सोध्यो भने कति जानु पर्यो? कृषि यान्त्रिकरणले भन्न सोध्यो भने 50 जानु पर्यो। हाल नेपाल सरकारले भन्न बित्तिकै 50 जानु पर्यो। कृषि व्यवसाय प्रवर्धनले भन्न सोध्यो भने 75 जानु पर्यो। के गर्नु पर्यो? 75 बास ठिक छ। यो प्रदेश सरकारले यहाँ 50 भएको छ, प्रदेश सरकारले के हो भने अधिकतम 75% हो। हेर्नुहोस् त, प्रदेश सरकारले अधिकतम कति दिँदै आएको छ? 75 भन्ने कुरा यसरी बुझ्नु होला। यो तपाईँलाई दिएको छ कृषि औजार कारखाना कहाँ छ भनेर सोधेको छ। हेर्नुहोस् त, कृषि औजार कारखाना कहाँ छ? वीरगञ्जमा छ। कहाँ छ? वीरगञ्जमा छ। यसरी अर्को जनकपुर कृषि विकास आयोजनाको स्थापना कसको सहयोगमा? जाइका। हामीसँग विभिन्न प्रोजेक्ट हो, जाइका भने प्रोजेक्ट हो, यसरी ठिक छ। अर्को जिटिजेड हेर्नुहोस् त, पशु विकास फर्म पोखरा, अर्को हेर्नुहोस् त, र दोलखा जिरीमा हामीसँग दुईटा पशु विकास फर्महरू छन्। यो पशु विकास फर्ममा चाहिँ सहयोग कसको? जर्मन सरकारले चाहिँ सहयोग गरेको भन्न खोजेको। यान्त्रिकरण समितिमा कति हुँदो रहेछ? 14 सदस्य हुँदो रहेछ। प्राविधिक समितिमा 11 सदस्य हुँदो रहेछ। अध्यक्ष कृषि सचिव र यता चाहिँ कृषि व्यवसाय प्रवर्धन तथा तथ्याङ्क महाशाखाको प्रमुख हुन्छ भनेको छ। र यो नीतिहरूलाई यसरी पढौँ। र आज मैले मुख्यतया कृषि नीतिको कुरा गरेँ, यान्त्रिकरणको कुरा गरेँ, प्रवर्धनको कुरा गरेँ, दुग्धको कुरा गरेँ, खर्कको कुरा गरेँ, अर्को पन्छी पालन नीतिको कुरा गरेँ र यावत नीतिहरू कुरा गर्ने भए ठिक छ। यो नीतिहरूमा पक्कै पनि मैले यो नीतिहरू सकेको छैन, भोलि पनि पढाउँछु। एउटा नीति, त्यसपछि दुईटा नीति, तिनवटा नीति, चारवटा, पाँचवटा, त्यसपछि अर्को हेर्नुहोस् त छवटा नीतिहरू हेर्नुहोस् त, करिब करिब 6-7वटा नीतिहरू चाहिँ मैले तपाईँलाई पढाएको छु। र भोलिबाट म तपाईँलाई ऐनहरूको बारेमा अगाडि बढ्नेछु। ए खाद्य सम्प्रदाय ऐनमा चाहिँ के व्यवस्था गरेको छ यसको कुरा, खाद्य सम्प्रदाय नियमावलीको कुरा भोलि जानेछु तपाईँलाई। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई अनि कता जानेछु त भन्नुहुन्छ भने अनि अर्को चाहिँ यो विभिन्न यस्ता कुराहरू छन् र कुन दिवस कहिले मनाइन्छ, कुन दिवस कहिले मनाइन्छ, यस्ता कुराहरू सम्भवतः भोलि नीतिहरूको च्याप्टर सकिन्छ। अनि त्यसपछि म तपाईँसँग अगाडि चाहिँ बढ्नेछु। आजलाई यति गर्छु र केही साथीहरूको केही जिज्ञासा रहेछ भने तपाईँहरूको जिज्ञासाहरू चाहिँ म तपाईँलाई मजासँग चाहिँ मेटाइदिन्छु है त। ठिक छ, ठिक छ। म तपाईँहरूसँग अर्को डिभाइसबाट पनि हेरेको कारणले तपाईँहरूको केही जिज्ञासा छ भने एकचोटि चाहिँ मैले हेर्न खोजेको। ठिक छ। त्यसपछि आजबाट एउटा रिटर्न क्वेसन आउँछ अनि रिटर्न क्वेसनहरू चाहिँ म तपाईँलाई लेखाउँछु। ठिक छ।